अनि अब त्यो समयमा झन् हनी हन्टिङ पनि भइरहेको थियो होइन, त्यो पनि एकदम इन्ट्रेस्टिङ थियो र बाहिरबाट विदेशीहरू पनि त्यो हनीको लागि होइन, त्यो उसको लागि त्यो इन्ट्रेस्टिङ थियो त्यो समयमा होइन, प्रत्येक वर्ष जस्तो हुन्छ अरे होइन।
ओ अँ है। अँ, अँ। एकजना चाहिँ त्यो हनी खाएर बेहोस हुनुभयो।
बेहोस हुनुभएको थियो। अँ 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 त्यही त, मैले सुनेको थिएँ उहाँले चाहिँ नि खासै विश्वास गर्नु भएन, अनि उहाँले चाहिँ नि अलिअलि गर्दा गर्दा मिठो लगाएर ए केही हुँदैन मलाई भनेर गर्दा गर्दा टोइलेटको छेउमै उहाँ सुतिराख्नु भएको थियो।
अँ, त्यो पनि याद छ। अँ। अँ, ढल्नु भयो। हेर्दाखेरि कस्तो सजिलो लाग्थ्यो होइन, तर त्यो चढ्दै चढ्दै जस हामी पुग्यौँ होइन, त्यहाँ पुगेपछि कस्तो रमाइलो भएको थियो।
जाँदा
अनि
टिजर ट्रेलरहरूमा पनि हेर्न पाउनुहुन्छ, त्यहाँ त्यसकै अगाडि बसेर गोरखनाथको कसम खाएको थिएँ। त्यो चाहिँ नि एकदमै इन्ट्रेस्टिङ ठाउँ छ। त्यो गाउँकोमा पनि गोलघर भनेर चिन्दो रहेछ।
अँ, अँ, कति सय वर्ष।
त्यो चाहिँ एकदमै पुरानो, कति सय वर्ष उहाँहरूले भन्दै हुनुहुन्थ्यो।
अँ।
The Cinema Times, the Cinema Times.
So तपाईँको एक्सपिरियन्स भनिदिनु न त।
त्यही हो, अब म के अरे हाम्रो भुजुङ गाउँ होइन, त्यहाँ सुटिङ हुने भन्ने कुरा थियो र स्क्रिप्ट पहिला स्क्रिप्टमै देखि नै एकदमै एक्साइटेड थिएँ म त होइन, किनभने राम्ररी लेखिएको थियो भनौँ न, यसरी एकदम बुझ्न पनि सजिलो वेमा र अहिलेकै चलिआएको भनौँ न, यो देखिरहेको टिकटकको होइन जसरी बढिरहेको थियो त्यो सबै कुराहरू हेर्दाखेरि इन्ट्रेस्टिङ हुन्छ जस्तो लागेको थियो।
उम्, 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 अँ,
प्लस भुजुङ गाउँ अब कहिले पनि नगएको गाउँ थियो, जुन चाहिँ नि भनौँ न एकदमै
उम्, रमाइलो।
सबैलाई रमाइलो लाग्छ होला त्यो गाउँ जस्तो लाग्छ, जो गए पनि होइन रमाइलो लाग्छ होला।
अँ, अँ,
अनि अब त्यो समयमा झन् हनी हन्टिङ पनि भइरहेको थियो होइन, त्यो पनि एकदम इन्ट्रेस्टिङ थियो र बाहिरबाट विदेशीहरू पनि त्यो हनीको लागि होइन, त्यो उसको लागि त्यो इन्ट्रेस्टिङ थियो त्यो समयमा होइन, प्रत्येक वर्ष जस्तो हुन्छ अरे होइन, फेस्टिभलै जस्तो होइन।
ओ अँ है। अँ, अँ, उम्, अँ, हामी त्यहाँ हुँदाखेरि ठ्याक्क त्यहाँको त्यो हनी हन्टिङ गर्न जानुभएको, त्यो उहाँहरू फर्केर आउनुभएको थियो। अनि त्यही दिनमा मगरको दिनमा चाहिँ हो।
अँ अँ
अनि एकजना चाहिँ त्यो हनी खाएर बेहोस हुनुभयो।
बेहोस हुनुभएको थियो। अँ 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 त्यही त, मैले सुनेको थिएँ उहाँले चाहिँ नि खासै विश्वास गर्नु भएन, अनि उहाँले चाहिँ नि अलिअलि गर्दा गर्दा मिठो लगाएर ए केही हुँदैन मलाई भनेर गर्दा गर्दा टोइलेटको छेउमै उहाँ सुतिराख्नु भएको थियो।
अँ, त्यो पनि याद छ। अँ, अँ, ढल्नु भयो।
जस त्यो रमाइलो थियो गाउँ भनौँ न, सबैजना मिल्ने एकदमै हेल्पफुल भनौँ न, एकदमै गाह्रो थियो जस्तो लाग्छ।
अँ,
उहाँहरूले जे जति हामीलाई सामानहरू दिनुभयो, जे जति हामीले युज गऱ्यौँ फिल्ममा होइन, त्यो चाहिँ होइन उहाँहरूले मान्नुपर्छ होइन, त्यसरी हेल्प गर्नु पनि हामीलाई एक डेढ महिनासम्म सायद होला होइन।
उम्, उम्,
अनि मेरो चाहिँ कस्तो भयो भन्दाखेरि अगाडि नै म चाहिँ अगाडि नै पुगेँ, लगभग सुटिङको 10-12 दिन 13 दिन अगाडि नै पुगेको थिएँ म। त्यसले गर्दाखेरि पनि एकदमै कम्फोर्टेबल, आफ्नै गाउँ जस्तो नै मलाई फिल भइरहेको थियो होइन। म 3-4 दिन अगाडि पुगौँ भनेको, तर भनौँ न त्यस्तै समय पऱ्यो कि 12 दिन नै म अगाडि पुगेँ कि सबैभन्दा। अनि त्यो भएपछि अझ धेरै समय मैले बिताउन पाएँ त्यहाँको होइन, जति पनि हुनुहुन्छ आमाहरू भाउजू जति पनि मैले भेटेँ साथीहरू, उहाँहरूसँग चाहिँ नि भनौँ धेरै समय मैले बिताउन पाएँ।
उम्, उम्,
त्यस कारण पनि सायद अलिकति अझ
आफ्नै ठाउँ जस्तो।
आफ्नै ठाउँ जस्तो मलाई चाहिँ लाग्यो त्यो चाहिँ।
उम्,
र अहिले पनि सम्झिन्छु होइन त्यहाँको भाउजूहरू, त्यहाँको होइन आमाहरूलाई होइन, अहिले पनि
उम्,
अब कुरा त हुन पाएको छैन, तर अफकोर्स कुनै न कुनै दिन चाहिँ नि फेरि त्यहाँ गइन्छ होला जस्तो लाग्छ।
उम्।
अनि हजुर
मलाई चाहिँ सरी, के अरे हामी एक दिन चाहिँ मेरो सुटिङ नभएको बेलामा चाहिँ म र अनि हाम्रो मेकअप आर्टिस्ट प्रिया हुनुहुन्थ्यो नि, अनि हामी चाहिँ ठ्याक्क हाम्रो गाउँको पारिपट्टि झर्ना थियो नि एउटा, अनि हामी चाहिँ त्यो एक दिन जस्ट हाइक गरेर अनि गएको थियो।
देखिन्थ्यो पर पर
अनि कस्तो राम्रो एक्सपिरियन्स भएको थियो, किनकि त्यो त्यहाँ पुगिसकेपछि चाहिँ नि त्यो माथि झर्नामा पुग्दाखेरि झर्ना त त्यस्तो फ्लो थिएन, सिजन थिएन, तर माथि जाँदाखेरि चाहिँ हेर्दाखेरि कस्तो सजिलो लागेको थियो होइन, तर त्यो चढ्दै चढ्दै जस हामी पुग्यौँ होइन, त्यहाँ पुगेपछि कस्तो रमाइलो भएको थियो।
थिएन जाँदा
अनि फर्किने बेलामा किनकि झन् ओह्रालोमा झन् गाह्रो हुन्छ नि त फर्किँदाखेरि, अनि फर्किने बेलामा चाहिँ ठ्याक्क त्यहीँको त्यो के भन्छ त्यहीँको लोकल भाइहरू थियो कि, अनि उनीहरू पनि फर्किरहेको रहेछ। अनि त्यसपछि उनीहरूले नै हामीलाई हेल्प गर्दै गरेको थियो कि, अनि उनीहरू चाहिँ कस्तो सजिलोसँग गइरहेको थियो होइन, अनि हामी चाहिँ छक्क परेको।
गइरहेको थियो।
तर जे होस् त्यो चाहिँ मलाई एकदमै मेमोरेबल लाग्छ त्यो दिन। अनि त्यसपछि ऊ पनि रमाइलो लाग्छ, के अरे हामीलाई त्यहाँ खाना त्यही बनाएर खुवाउनुहुन्थ्यो नि, अनि त्यो आलु साग अनि ढेँडो खान्थ्यो नि हामीले।
बनाएर घरमै आमाहरूले अँ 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 अँ
अनि त्यो कस्तो है अर्ग्यानिक सिम्पल तर यस्तो मिठो खाना।
रमाइलो मिठो मिठो थियो।
अनि जस त्यो जस एकदमै माया के, त्यो आफ्नै घर भएको जस्तै, आफ्नै परिवार जस्तो।
इन्ट्रेस्टिङ घर जस्तो त्यस्तो चाहिँ भइसकेको थियो।
त्यहाँको भुजुङको चाहिँ सबैजनालाई हामीले धेरै सम्झेको छौँ है।
मैले पनि यहीँबाट सम्झेँ भनेर भन्न चाहन्छु।
अनि
एकदमै एकदमै रमाइलो समय हामीले बिताउन सक्यौँ त्यहाँ तपाईँहरूले गर्दा।
हो,
अनि अब अरू कुराहरू
त्यो गोलो घरको बारेमा।
ए एकदमै पुरानो एउटा तपाईँले टिजर ट्रेलरहरूमा पनि हेर्न पाउनुहुन्छ। त्यहाँ त्यसकै अगाडि बसेर गोरखनाथको कसम खाएको थिएँ। त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ ठाउँ छ। त्यो गाउँकोमा पनि गोलघर भनेर चिन्दो रहेछ। त्यो चाहिँ एकदमै पुरानो, कति सय वर्ष उहाँहरूले भन्दै हुनुहुन्थ्यो, जुन एकदम खुसी लाग्दो रहेछ।
कति सय वर्ष,
त्यो चाहिँ मलाई पनि हामी सबैलाई नै भनौँ न एकदमै रमाइलो लाग्छ। त्यो धेरै समय पनि तपाईँले हेर्न पाउनुहुन्छ होला जस्तो लाग्छ।
त्यो राम्रोसँग प्रिजर्भ गरेर राखेको होइन।
एकदमै प्रिजर्भ गरेर राखिएको छ गोलघरलाई।
अनि त्यहाँ चाहिँ मलाई यो पनि राम्रो लाग्यो, किनकि त्यो विकास त भएको छ होइन गाउँहरूमा पनि, तर उहाँहरूले चाहिँ नि आफ्नो कला संस्कृति अनि हुन्छ नि त्यो आफ्नो जुन टुल्सहरू, औजारहरू, इभन त्यो लुगाहरू पनि त्यति मोडर्नाइजेसन उहाँहरूले चाहिँ बाई चोइस चुज नगर्नु भएको कि आफ्नो कला संस्कृतिमा त्यति धेरै माया अनि उयो, सो त्यो पनि कस्तो ब्युटिफुल थियो है।
लुगाहरू। अनि घरहरू पनि यसो हेऱ्यो भने साँच्चै नै भनौँ न एउटा छुट्टै ठाउँमा गएको जस्तो चाहिँ लाग्छ आजकल चाहिँ नि, किन हतपत सबै अर्कै खालको घरहरू बनिसकेको हुन्छ होइन। तर त्यो गाउँ यसरी हेर्दाखेरि अझ पनि टिजर ट्रेलरमा मजाले देखाइएको छ कि होइन, अझ पनि त्यो ठाउँ त्यो फिल चाहिँ छ कि त्यो ठाउँको।
त्यो बाटोहरू, ढुङ्गाको,
अनि त्यो बाटोहरू अनि एकचोटि घुम्न जानको लागि चाहिँ नि एकदमै म सबैलाई चाहिँ भन्न चाहन्छु, त्यो इन्ट्रेस्टिङ ठाउँ छ, जानै पर्ने ठाउँ।
जानै पर्छ भुजुङ गाउँ, लमजुङमा पर्छ त्यो।
लमजुङमा पर्छ हजुर।
त्यो भुजुङ आउनु अगाडि पनि के अरे घलेगाउँ है थियो नि, त्यो गाउँ पनि कस्तो राम्रो। तर हामी त्यहाँ चाहिँ नि बस्न त पाएन, तर त्यो पास हुँदै गर्दाखेरि पनि कस्तो कस्तो ब्युटिफुल, त्यो डिफ्रेन्ट वर्ल्ड लाग्ने कि डाँडामा होइन।
पाएन, अर्कै नै छ।
अनि त्यसपछि कस्तो त्यो घाम पनि यस्तो सफ्ट घाम, जस्ट भेरी कस्तो राम्रो।
इन्ट्रेस्टिङ। अनि त्यसपछि हामी यता यो के एउटा झरना कि के झरनामा हामी सुटिङको लागि गएको थियौँ।
ओ बाङ्गे झरना,
बाङ्गे झरनामा पनि हामी गएको थियौँ। त्यो के को सुट थियो, त्यो गीतहरूको पनि, गीतको पनि सुट थियो होइन, अनि प्लस अरू पनि सुट छ जुन तपाईँले फिल्ममा पछि हेर्न पाउनुहुन्छ।
गीतको
र एकदमै इन्ट्रेस्टिङ भनौँ न, त्यो पनि झरनाको ठाउँ तपाईँले मजाले हेर्न पाउनुहुन्छ होला। के नाम बिर्सिन्छ फेरि, बाङ्गे झरना भन्ने, फेमसै रहेछ, सबैले सुनिराखेकै रहेछ, तर टिकटकमा फेमस रहेछ त्यो पनि।
फुल बाङ्गे झरना टिकटकमा फेमस पनि रहेछ।
र राम्रो भयो जे होस् त्यहाँ गएर पनि त्यो ठाउँ पनि घुम्न पाइयो। त्यसपछि हामी अझ अर्को ठाउँ गीतकै लागि भनेर ए एउटा के ठाउँ माथि पुगेको थियौँ नि, चिसो ठाउँ एकदमै एकदमै माथि रसुवातिर हो क्या होइन?
ओ के अरे लाङटाङ भ्याली, लाङटाङ ट्रेलमा पर्थ्यो क्या है त्यो ठाउँ?
ओ हो हो हो,
हजुर, रुबी भ्याली,
रुबी भ्यालीको ट्रेल हो। त्यहाँ चाहिँ नि त्यो पनि ठाउँ गजब, तपाईँले त्यो एउटा टिजरमा एउटा ठाउँमा छ त्यो पनि एकदमै गजब त्यहाँको है, चिसो, अति चिसो, अति चिसो, अनि नजिक नजिक देख्न पनि गाह्रो हुन्थ्यो।
ओ ल्यान्डस्केप है।
त्यो गीत हामीले गर्दाखेरि एकछिन कुरेर, धेरै कुरेर अनि त्यसपछि हामीले गरेको थियौँ। पानी पनि परिराख्ने। र घुमाइ चाहिँ नि थुप्रो ठाउँमा भयो। हामी त्यसपछि फेरि त्रिशुलीतिर पनि यतातिर झऱ्यौँ। अनि त्यो बोटिङको तपाईँले त्यो गीतमा हेर्नुभयो होला, त्यो गीत, त्यो के गीत गरे, ए बतासैले उडाइलग्यो भन्ने गीत जुन अहिले आइसकेको छ।
राफ्टिङ, बतासे।
अनि त्यो गीतमा पनि हामी ऱ्याफ्टिङ गर्न भनौँ न त्यहाँ पनि गयौँ। एकदमै रमाइलो सम्झना छ त्यहाँको पनि।
त्यो राफ्टिङमा हामीले सुट गर्दाखेरि चाहिँ नि हामीले त्यो जसले के त्यहाँको लाइफ गार्डहरू हुनुहुन्थ्यो नि त्यो राफ्टिङको कम्पनीको त्यो दाईहरूलाई चाहिँ एकदमै thank you so much,
उहाँहरूले एकदम मिहिनेत गर्नु परेको थियो।
किनकि हामी अलिकति डराइरहेको थियो, अनि तर जस उहाँहरूले यस्तो सेफली ह्यान्डल गरिदिनु भयो।
डर सेफली राम्रो
अनि जस एकदमै अमेजिङ एक्सपिरियन्स भयो। I think यो फिल्मको थ्रु चाहिँ नि I think हामीले भनौँ न नयाँ ठाउँ, नयाँ एक्सपिरियन्सेसहरू पनि गर्न पायौँ कि, like just not as an actor but त्यो पर्सनली एज अ पर्सन पनि होइन।
एक्सपिरियन्स। Actor.
अनि त्यो चाहिँ नि एकदमै रिच एक्सपिरियन्स।
2 वर्ष, लगभग 2 वर्ष जस्तो त भयो होला हामी स्टार्ट गरेको यो फिल्म 2 वर्ष जस्तो भयो होला हामीलाई लाग्यो यहाँसम्म आउनु होइन। धेरै उतार चढाव, धेरै भनौँ न सबै फिल्मको हुन्छ होइन, यसको पनि आफ्नै खालको थियो, यसले त्यति समय लगाउनै पर्ने थियो रहेछ, त्यही भएर लाग्यो होला होइन। र जे भएको छ, जहाँसम्म भएको छ होइन, सबै कुराहरू सोचे जस्तो राम्रो केही भएको छ जस्तो राम्रो कुराहरू निस्किन्छ जस्तो लाग्छ।
अनि यसरी हेर्दाखेरि जहाँसम्म लाग्छ एकदमै इन्जोय गर्नुहुन्छ होला सब परिवार बसेर हेर्दाखेरि चाहिँ एकदमै रमाइलो, सब परिवार फेरि होइन, त्यो होइन कि हेर्न नमिल्ने त्यस्तो कि एकदमै रमाइलोसँग सबै चिजहरू हेर्न पाउनुहुन्छ होला। साथी सङ्गीको प्रेम, त्यसपछि घरको प्रेम, त्यसपछि होइन आफ्नो लभ उसको लाइफ, त्यो सबै चिजहरूको व्यवस्था छ जस्तो लाग्छ होइन। जहाँसम्म लाग्छ मजा हुन्छ दर्शकहरूलाई। हजुर,
माघ 1 गते जनवरी 15मा।
माघ 1 गते जनवरी 15 यता हेरिरहेको त्यहाँ पुगिसकेको छ।
म एउटा फिल्मकै बारेमा सोध्छु।
हजुर हजुर,
अघि चाहिँ अब हजुरहरूको एक्सपिरियन्सहरू भयो, जुन हामीले फिल्म सुटिङ गरिरहँदाखेरि भनौँ न, हजुर अब दुईजनालाई हुनसक्छ यो क्वेसन हो, जस्तै त एउटा पर्टिकुलर सिन वाइज सम्झिनुहुन्छ भने होइन, तपाईँलाई एकदम विशेष लागेको सिनहरू जस्तो कुनै छ अथवा त्यो फिल्मभित्र जुन गर्दाखेरि त्यो गर्दाखेरि पनि तपाईँले रिलेट गर्नुभयो अथवा त्यो गाह्रो भयो, जस्तो एक्सपिरियन्स भयो, सिन चाहिँ विशेष मनपर्ने सिन चाहिँ कुन थियो होला तपाईँलाई एकदम?
भन्नु
मलाई चाहिँ अहिले ठ्याक्क दिमागमा आएको त्यही हामीले गोल घरमा सुट गरिरहेको थियौँ नि, अनि त्यसपछि त्यो चाहिँ नि मिस गीताञ्जली त्यो मेरो क्यारेक्टरको चाहिँ फर्स्ट टाइम उसको गाउँ गएको हुन्छ होइन।
उफ्रिनेवाला
अनि त्यसपछि त्यहाँ त्यो घर हेऱ्यो, अनि घर हेरेपछि अनि यसो अगाडि जाँदाखेरि चाहिँ त्यहाँ एउटा यस्तो भनौँ न त्यो बस्ने ठाउँ जस्तो, अनि त्यहाँबाट चाहिँ त्यो डाँडा डाँडै डाँडा के अगाडि होइन, त्यो झर्ना डाँडा त्यो भ्यू मेरो लागि चाहिँ क्या एक्साइटिङ थियो कि, लाइक एज अ क्यारेक्टर पनि मलाई पर्सनली पनि होइन। अनि त्यही माथि त्यहाँ एकदम रमाइलो गर्नुपर्नेवालै सिन थियो, अनि उफ्रेर हुन्छ नि त्यो चिच्याउने यस्तोवाला, त्यो चाहिँ मलाई एकदमै रमाइलो लागेको थियो हामी दुईजना सँगै भएकोवाला सिनमा त्यो।
थियो त्यसमा। त्यो पनि खासमा उसकै आइडिया थियो होइन, उसले नै यस्तो के गरौँ न भनेर भनेपछि त्यो उफ्रिनेवाला के होइन, त्यो चाहिँ थियो जस्तो लाग्छ। जस राम्रै एकदमै भनौँ मलाई पनि उसले भनेपछि त्यो थाहा फिल भयो कि त्यो भनी पनि राखेको थियो कि यो खसै खसै यो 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 भनिरहेको थियो होइन त्यो बेला, यो काठको खसै खसै यो एकछिन बिस्तारै बिस्तारै भन्दै थियो, तर यति यति भइरहेको थियो कि त्यो पनि इन्ट्रेस्टिङ भएको थियो।
ए अँ काठको अँ के भन्छ त्यो काठको त्यो यस्तो मतलब बनाएको थियो कि अडाएर अनि माथि चाहिँ उभिने जस्तो, अनि त्यहाँबाट चाहिँ अगाडि भ्यू हेर्ने कि त्यो ठ्याक्क वर्डै थाहा भएन।
अडाएको हुन्थ्यो कि त्यहाँ माथि, तर एकदम कमजोर भनौँ, कमजोर कमजोर टाइपको थियो कि अलिक खसै भन्ने जस्तो थियो।
हल्लिरहेको थियो।
त्यो विचार गरेर हामी उफ्रिरहेको थियौँ। त्यो चाहिँ रमाइलो थियो त्यो ठाउँमा, एकदम इन्ट्रेस्टिङ, मलाई पनि त्यो याद छ, एकदमै मजा भएको थियो।
अँ हामीले यतिकै रिहर्सलमा गरेको थियो, अनि पछि ए भनेर होइन, अनि त्यही गरौँ भनेर।
यही गरौँ न भनेर डिरेक्टरले पनि निगमले पनि त्यही गरेको थियो, जुन इन्ट्रेस्टिङ भएको छ जस्तो लाग्छ त्यो राम्रो
अनि I think काममा त्यो पनि त्यो केही त्यो ट्रायल गर्दा गर्दै कति कुराहरू राम्रो निस्किने, अनि त्यही नै भनौँ न it ends up being in the scene के, अनि त्यो पनि रमाइलो कि त्यो सबैको कोलाबोरेटिभ एफर्ट के, त्यो रिहर्सल गर्दा एक्टर्स होइन, डिरेक्टर टिम सबैजना, त्यो नि रमाइलो।
निस्किन्छ। अँ अँ अँ
म चाहिँ एउटा लास्ट क्वेसन सोध्छु, एउटा क्वेसन सोधिहाल्छु। के अरे, was it first time collaborating with Nigam दाई? अनि सौगात दाईको त पहिला अब भनिरहेको हुन्छ, हजुरहरूलाई चाहिँ कस्तो एक्सपिरियन्स छ निगम दाईसँग कोलाबोरेसन, लाइक आफ्टर दाईको छड्के 2 अनि लाल पूर्जा, हजुरको एक्सपिरियन्स एउटा?
भन्छ।
म त एक्चुली लाल पूर्जामा फर्स्ट टाइम दाइसँग काम गरेको, के अरे सानो रोल थियो मेरो लास्टमा, अनि त्यतिखेर फर्स्ट टाइम हो। अनि त्यसपछि पनि एउटा फिल्ममा चाहिँ काम गरेको हो, तर त्यो फिल्म चाहिँ कम्प्लिट हुन पाएन। अनि तर दाइसँग काम गर्दाको experience is always good. Is I think दाइको त्यो कस्तो युनिक भिजन छ कि त्यो एउटा unique way of seeing story and presenting stories, अनि कस्तो अलिकति कुनै कुनै एब्सट्र्याक्ट एक्सेन्ट्रिक, लाइक त्यो प्रेजेन्टेसन is not very के भन्छ कमन ऊ नै छैन कि दाइको। मलाई राम्रोसँग भन्न आएन, तर जस he has that एउटा स्पेसलिटी, अनि it's always nice to work with different kind of visions, अनि दाइ has a very unique vision. अनि दाइको स्टोरिजहरू कस्तो त्यो एउटा फ्यान्टेसिकल सर्ट अफ पनि एलिमेन्ट हुन्छ दाइको स्टोरिजहरूमा, अनि त्यो पनि मलाई रमाइलो लाग्छ। लाइक यसमा पनि हाम्रो त्यो आदमखोर क्यारेक्टर भनौँ न यस्तै यस्तै सर्ट अफ छ है,
छ डिफ्रेन्ट क्यारेक्टर।
किनकि म छैन कि त्यो सिनमा त्यो।
छड्केभन्दा अगाडि लुट गर्दाखेरि नै मैले भेटिसकेको थिएँ उसलाई होइन, र उसको काम मैले त्यहाँ नै देखिसकेको थिएँ कि उसले चाहिँ नि छिटै केही गर्छ, राम्रै केही गर्छ भन्ने मलाई लागेको थियो। त्यसपछि छड्के फिल्ममा कुरा भयो, जसमा चाहिँ नि अब मैले त्यहाँदेखि नै थाहा पाइसकेको थिएँ कि उसलाई एउटा फिल्ममा क्यारेक्टरहरूलाई चाहिन्छ, डिफ्रेन्ट क्यारेक्टरहरू त्यहाँ होइन, त्यो चाहिँ नि उसले काम गरिरहेको हुन्छ र एक्टरलाई चाहिँ नि त्यो कुराहरू एकदम इम्पोर्टेन्ट लाग्छ कि, एकदम खुसी लाग्छ कि त खेल्न चाहन्छ उसको फिल्ममा होइन, जो पनि एक्टरहरू खेल्न चाहन्छन्, किनभने त्यो क्यारेक्टरले यसरी क्यारेक्टराइजेसन यसरी बनाएको हुन्छ जुन चाहिँ मजा आउँछ हेर्दाखेरि, रमाइलो हुन्छ। अनि त्यो क्यारेक्टर जस्तै छड्केमा पनि तपाईँले हेर्नु होला, विपिन त्यहीँबाट नै आएको होइन, कामेश भनौँ न, यसरी उसले विभिन्न क्यारेक्टर निकाल्न कोसिस गरिरहेको हुन्छ। अनि यस्तै गरी यसमा पनि भरपुर व्यवस्था थियो त्यो होइन, गर्न सक्ने, मलाई मनपर्ने पनि त्यही हो, मैले पनि के फरक गरिराखौँ एउटै दिक्क लाग्छ भन्ने। तर उसको चाहिँ नि जसरी चाहिँ भनौँ न अहिलेको समय टिकटकलाई लिएर उसले चाहिँ गर्यो, जुन चाहिँ नि फिल्म त्यति साह्रो मैले देखेको पनि छैन होइन, त्यो पनि मलाई नयाँ लाग्यो र ल यसमै मिहिनेत गर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ नि लाग्यो। र सायद उसले अगाडि फिल्महरू पनि उसले राम्रै गर्दै जान्छ। यसमा चाहिँ दर्शकहरूले सायद हेर्न पाउनु धेरै पछि उसको ल है यो हो नि त भन्ने जस्तो चाहिँ नि सायद दर्शकहरूलाई फिल हुन्छ भन्ने मैले विश्वास लिएको छु।